जबरजस्त महाधिवेशनको तयारी गरिन खोजिँदैछ। यो ढङ्गबाट नेपाली कांग्रेस सङ्गठित र सुदृढ बन्न सक्दैन। त्यसको लागि हामी तल्लो तहमा रहेका पार्टी सभापतिहरू एउटा दबाब दिनको लागि, पार्टीका नेतृत्वहरूलाई दबाब दिनको लागि, विधि र विधान अनुसार भन्दा माथि कोही पनि छैन भन्नको लागि यहाँ जम्मा भएका हौँ।
विधानको अनुरूप चाहिँ यो पार्टी गएन, त्यसकारण विधानको धेरै धाराहरू निलम्बन गरिएको छ। तर आज त्यो सदस्यता लिएको मान्छे आजको आजै तपाईँ चाहिँ चुनाव लड्न सक्नुहुन्छ भनेपछि को मर्यादै रहेन कि। त्यसले गर्दाखेरि यो हामी यसको करेक्सनको लागि यहाँ बसेका छौँ।
जब जब नेपाली कांग्रेसको विधानलाई आफू अनुकूलता निर्णय गरेर त्यसलाई प्रभाव पार्ने प्रयत्न गरिन्छ, नेपाली कांग्रेसका सच्चा त्याग, तपस्या, बलिदान, कुर्बान गरेका नेता कार्यकर्ताहरू चुप लागेर बस्न सक्दैन। हामी गुटको नाममा मात्र होइन, यो विधानलाई जुन ढङ्गबाट गलत तरिकाले निर्णय गराएर जुन तपाईँको 14औं महाधिवेशन प्रभाव पारेर नेपाली कांग्रेसलाई एउटा खाडलमा धकेल्ने जुन प्रयास भएको छ, यो हामीहरूको लागि सही नहुने भएको हुनाले यो बैठकको प्रारम्भ भएको हामीले महसुस गरेका छौँ।
महाधिवेशन जस्तो पार्टीलाई जीवन्त राख्ने जुन अभियान छ, महापर्व छ, यो महापर्वको डेट फिक्स गर्दाखेरि पनि देशभरिका कार्यकर्ताहरू, गाउँ दूरदराजमा बस्ने कार्यकर्ताहरू निराशा छाएको छ। त्यसकारण यो निराशा छाएको कार्यकर्ताहरूलाई उत्साहपूर्ण तरिकाले आउने 14औं महाधिवेशनमा सर्वसम्मत ढङ्गले डेट फिक्स गर्नका लागि जो यो निर्णय गरिएको छ, यो निर्णय सच्याएर सर्वसम्मत ढङ्गबाट यो जुन 14औं महाधिवेशनको सेड्युल बाहिर ल्याउनुपर्छ।
जसले गल्ती गर्छ त्यसलाई सच्याउने बाटोतिर लान पनि सकिन्छ। यो बेलाले हाम्रा नेताहरूको सद्बुद्धि आयो भनेदेखि यो मिलाएर लिएर जान सक्ने अवसर पनि हो। यो पार्टी सभापतिले यसरी आफ्ना टिमका साथीहरूलाई चाहिँ त नजा भनेर भन्ने होइन नि त। यो त के भनेदेखि नेपाली कांग्रेसको हितको निम्ति वरिष्ठ नेता रामचन्द्र पौडेलले उहाँले त परामर्शको निम्ति के हो अब के गर्ने भनेर पार्टी सभापतिहरूलाई बोलाएको हो नि त यो त होइन। त्यस कारणले यसलाई उहाँहरूकै पार्टी सभापतिकै तर्फबाट गुटको सृजना गरेको हो कि जस्तो भान भएको छ।